नमस्कार। जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आज एउटा अति नै संवेदनशील विषयमा मलाई बोल्न मन लागेको छ। त्यो कुरा हो सङ्घीयता। यो चाहिँ नेपालको लागि आवश्यक छ कि छैन? बिल्कुल आवश्यक छैन। बिल्कुल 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 आवश्यकता छैन। यस कारणले छैन कि नेपालभन्दा 70 गुणा ठुलो अमेरिकामा जम्मा 50वटा मात्र प्रोभिन्सहरू छ। नेपालभन्दा कति ठुला प्रोभिन्सहरू छन् ती? क्यानाडा कति ठुलो छ? नेपालभन्दा 72 गुणा ठुलो छ, जहाँ कि 10वटा प्रोभिन्सले काम चलिरहेछ भने क्यानाडाभन्दा 72 गुणा सानो नेपाललाई 7वटा प्रोभिन्स राज्य हुनु जरुरी बिल्कुल छैन। नेपाल जत्रो, नेपालको 7 गुणा ठुला त एउटा प्रदेश हुन्छ, एउटा प्रोभिन्स हुन्छ अरू देशहरूमा 7 गुणा ठुलासम्म। अनि हाम्रो देशलाई यति सानो माग्ने देशका थाङ्ने नेता भएको देशलाई 7वटा प्रदेश जरुरी छैन, खारेज गरौँ। यो जरुरी छैन, यो खारेजी गरौँ। नेपालभन्दा चाइना 68 गुणा ठुलो छ, त्यहाँ कतिवटा प्रदेशहरू छ? नेपालभन्दा भारत 32 गुणा ठुलो छ, जहाँ कि 28वटा राज्यले काम चलेको छ भने नेपाल त एक प्रदेशको लागि पनि सानो छ। किन चाहियो? यस कारणले उनीहरूलाई चाहियो कि जुन 601 हाम्रा सभासदहरू छन्, 601 सभासदहरूका एक एक हजार जना उनीहरूका आउरे भाउरेहरू होला। त अरू जनताहरू त काममा व्यस्त छन्, कोही यसको पछाडि लाग्ने समय पनि छैन, कसैले यसलाई सोधी खोजी पनि गर्दैन। जनता आफू रोजीरोटी गरेर, परिश्रम गरेर, मेहनत गरेर दाल भात तरकारी खानलाई मात्रै धौधौ छ भने यी जनताहरूलाई यो 7वटा प्रदेशको कुनै खाँचो पनि छैन, कुनै आवश्यकता पनि छैन, कुनै काम पनि छैन। मात्र कसलाई? 601 मध्येका पनि लगभग 300 जतिलाई आवश्यक छ। त्यसमा अरू सांसदहरूलाई, सभासदहरूलाई आवश्यकता छैन भन्ने कुरा चाहिँ चित्रबहादुर केसीले बेला बेलामा 7 प्रदेशले देशलाई कङ्गाल बनाएको छ, जनता टाट पल्टेका छन् भन्ने जुन भनाइ छ, त्यसबाट पनि प्रष्ट हुन्छ कि सबै सभासदहरूलाई आवश्यक छैन। यसमा टाउके घन्टाउके केही नेता र उनीहरूका आउरे भाउरे धुपौरेहरूलाई मात्र यो आवश्यकता छ, ताकि उनीहरूले नै यहाँ राज गरिराखुन्, यो देशैभरि उनीहरूले मात्र राज गरिराखुन् र जनतालाई करमाथि कर थप्दै जाने एउटा उनीहरूले सिस्टम बसालेका छन्। कर त तिर्नुपर्छ, कर 50% तिरे पनि केही आपत्ति हुँदैन। 50% राज्यलाई कर दियो भने पनि आपत्ति चाहिँ हुँदैन, तर 50%मा 2% पनि जनताको काममा लागेको हुँदैन। त्यसै कारणले यो 7 प्रदेश खारेज गरौँ, आजै खारेज गरौँ, भोलि होइन। 7 प्रदेशका 7वटा मन्त्री, 7वटा कार्यालय, 7वटा मन्त्रालय, त्यसका विभाग यो देशका जनताले पाल्न सक्दैनन्। हात्ती पाल्नुभन्दा गाह्रो छ। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो यो सङ्घीयता खारेज गरौँ र।
यति सानो क्षेत्रफल भएको देशलाई एक देश एक प्रदेश नै काफी छ, सङ्घीयता खारेज गर्नु। हस् त दर्शकवृन्द, यहाँहरूलाई मेरो भनाइ कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि राम्रो लागेमा मेरो च्यानललाई युट्युबमा मातृका निरौला हेरेर सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।